Hey, what's up people? It's your boy Pradeep Tamang right now with a new video. And yes, namaste people, kamri mo sewara tashi dilek sewani jojolapa and assalamu alaikum to everyone watching this video. So aajko video, it's straightforward. I am heading towards Siliguri to witness beautiful Gold Cup out there. सुकनाको छेउको gold cup, Simulbari gold cup हेर्नुको लागि गएको। तर आज म किन छिटो गएँ भन्दाखेरि चाहिँ भोलि चाहिँ मेरो भाइको म्याच पनि छ, सिलगढी लिग साइन गर्छ आज त्यसले होइन। त्यही भएकोले गर्दाखेरि भोलि भाइको म्याच हेरेर त्यत्तिकै त्यत्तिकै सिमुलबारी गोल्ड कप हेर्ने, घरलाई बाई बाई भन्नुपर्छ फेरि आज back again.
Bye bye, Merry Christmas.
Merry Christmas, happy new year पनि होला जस्तो छ।
Happy New Year.
यत्तिकै यत्तिकै अब यहाँबाट थालेको नि त आज चाहिँ लासेम कोठाबाट थालेर यता मेमे हुनुहुन्छ, उता आमा त हुनुहुन्छ। अन्त त्यही हो, अब सिमुलबारी गोल्ड कप पनि राम्रो खालको टुर्नामेन्ट छ, त्यही भएकोले गर्दाखेरि पनि गएको। I am trying to cover all the good tournaments happening here at our place, hills भए पनि प्लेन्स भए पनि एनिवेयर। अब पछि पछि चाहिँ अझै राम्रो तपाईँहरूले सपोर्टहरू गर्नुभयो भने चाहिँ I will be heading towards Nepal to shoot, to witness beautiful game of football out there as well. नभए के भन्नु चाहिँ तपाईँ, म डुरान्ड कपदेखि लिएर आइएसएलदेखि लिएर सबै कभर पनि गर्न सक्छु। त्यसरी पनि सपोर्ट गर्नुभयो भने चाहिँ सो सपोर्ट गर्दै गर्नुहोस् मलाई। अन्त आज चाहिँ सिमुलबारी जानुपर्छ, सिमुलबारी गोल्ड कप होइन। सिमुलबारी गोल्ड कपमा पनि राम्रो राम्रो टिम्सहरू छ, organise by Youth and Sports Affairs जिटिएले गरेको रहेछ, मैले टक्कै त्यो पढेको थिएँ। अन्त त्यही हो, यो भ्लग लास्टसम्म हेर्नुहोस्। आज चाहिँ म यहाँबाट निस्किदिएको, बिस्तारै बिस्तारै जान्छु, आज ढिलो नै पुग्छु। के हुन्छ बाटोतिर, कसो हुन्छ, let's see. Bye bye
Bye bye.
bye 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 Meme.
Bye bye.
Meme त के भन्छ, आउनु मात्रै पर्छ।
म चाहिँ आज सिक्किमबाट आएको हो, आज म नाम्चीबाट, तर बुधबार जाउँ भनेको अब भोलि नै फर्किन्छु।
मेमे सिक्किमबाट, म भोलि फर्किनु चाहिँ फेरि मेमे सिलगढी।
किनभने एकदम यहाँ विषाद लाग्यो। किन विषाद
विषाद लाग्यो अरे मेमेलाई अब खोइ।
लाग्यो भने अम्बकहरू, केराहरू फल्दै गरेको अम्बकहरू काटेर के गरेर त्यस्तो चाहिँ मनले दिँदैन मलाई।
लु
मलाई चाहिँ शान्ति चाहिन्छ एकदम।
मेमे चाहिँ लाग्दै नि सिलगढी भोलि, ए सिलगढी सिक्किम। यहाँ तल हो, यहाँ मेरो होमस्टे पनि छ है।
त्यो देख्दाखेरि म चाहिँ मनले दिनु सक्दैन, मनले खाँदैन त्यस्तो कुराहरू चाहिँ।
लु मेरो चाहिँ रेडी छ अब यता तपाईँले देख्न सक्नुहुन्छ ब्याग्सहरू रेडी। यो दुइटा मेरो हो, अन्त बुट्स, ज्याकेट, एउटा ज्याकेट लगेँ। यो भयो मेरो राइड गर्दाखेरिको दिन। यस्तो भइरहेको छ गाउँ हो मेरो दार्जिलिङ भाटकबर, एकदमै दामी गाउँ। मेरो होमस्टे पनि छ, तपाईँहरूलाई याद छ भने होमस्टेको भिडियोजहरू पनि देख्न सक्नुहुन्छ पछि पहिला पहिलाको। अनि तपाईँहरूलाई पनि if you guys are travelling to Darjeeling and wanted to stay for in a good homestay, do contact me. यसो कन्ट्याक्ट चाहिँ गर्नुहोस्, तर अब फुटबल हुँदै गर्दाखेरि कन्ट्याक्ट गऱ्यो भने चाहिँ फेरि म उठाउँदैन नि। ल let's go. यता चाहिँ आमा र आपा चाहिँ काम गर्दै रहेछ।
बिस्तारै बिस्तारै जानु है, बिस्तारै।
यस्तो छ, के काट्न आएको?
केराको दाउरा।
मेमे त जान्छ अरे केरा काट्यो भनेर। ल ल गएको म चाहिँ ल।
बिस्तारै जाने, बिस्तारै।
अँ ल
जाइहाल, शीत पर्छ फेरि।
भइहाल्छ हौ। अब चाहिँ राखिदिउँ होला। यस्तो छ है होमस्टे, टक्कै घर हो यस्तो, अब लाग्दैन हो यहाँबाट चाहिँ।
गइकन होलेर आउँछ अरे।
अहिले चाहिँ यता मेमे र माम चाहिँ ढल्किरहनु भएको छ फेरि। यता फेरि मेमे चाहिँ किन ढल्किनु भएको भनेर फेरि यहाँ क्यारियोके गर्दै ढल्किरहनु छ मेमे फेरि। ल गएको ल, अब चाहिँ पक्का लागेको घरबाट। यहाँ चाहिँ तपाईँलाई देखाउँछु, यो चाहिँ मेरो पहिला पहिलाको पहिले बहिनीलाई फर्स्ट किनिदिएको गिफ्ट चाहिँ मैले यहाँ मेमेले ल्याइदिनु भएको मलाई खेलाउनेहरू पहिलाको। अन्त हाम्रो यता घरमा चाहिँ देख्न सक्नुहुन्छ उयो हुँदै थियो ढलाइ, आज यता अलिअलि ढलाइ सकाएर त्यहाँदेखिको घर गएर नुहाएर निस्किदिएको म चाहिँ। खासै चाहिँ भनौँ भने चाहिँ यस्तो छ। ल अब चाहिँ लाग्दिउँ होला यहाँबाट।
दामी छ हाम्रो गाउँ यस्तो। आज हौसी रहेछ फेरि हो, सन्डे तम्बोला। सनसेट हुन आँटिसक्यो, म चाहिँ अहिले लाग्दैको। तर यहाँ चाहिँ हौसी हुन्छ है, भ्याक्सिनबाट डरलाग्दो यहाँ 60,000को हौसी। म चाहिँ यहाँ लाग्दैको। यस्तो छ हाम्रो जग्गाबाट भ्यू चाहिँ देख्न सक्नुहुन्छ। It's a very beautiful place in Darjeeling. टक्क बाटोको टक्क यहाँ this is all tea garden. त्यहाँदेखि यहाँ माथि कञ्चनजङ्घाको view. So this is how it looks, beautiful. लु अहिले चाहिँ विनयलाई भेटिरहेको छु, मोमो प्याक गर्दैछ यसले चाहिँ सालबारीमा। अब चाहिँ म लाग्दैछु यहाँबाट चाहिँ। ए धेरै बात ब्लगमा हेर्नु यस्तै छ। आज आइपुगिसक्यो सिलगढी, भोलिदेखि चाहिँ मजा आउनेछ। यहाँ मोमो बनाउँदैछ हाम्रो रेडी। अलराइट एभ्रिवान, सो अहिले चाहिँ घर आइपुगिसकिसक्यो। अन्त अब भोलिदेखि चाहिँ football videos are gonna drop खतरा खतरा। भोलि चाहिँ मेन चाहिँ के छ भन्दाखेरि Siliguri league, one of the premium league in our place, West बेङ्गालको एकदम प्रिमियम लिग सिलगढी लिग भयो तपाईँको, त्यहाँदेखिको क्यालकाटा लिगहरू भयो, त्यस्तै सिलगढी लिग भोलि म I will go and cover one football match होइन, जुन चाहिँ मेरो आफ्नै भाइ रिन्चेन तामाङ होले खेल्दैछ। अन्त खुसी लाग्छ मेरो भाइहरू खेल्छ भनेर। मैले अस्तिको भिडियो के भन्छ घर जाँदाखेरिको त्यो प्र्याक्टिस गर्दाखेरिको भिडियोहरू पनि देख्नुभयो होला, होले थियो त्यहाँ, रूपम थियो, एक एकवटा बाइक किनेको थियो होइन। त्यो दुईजना चाहिँ सिलगढी लिग खेल्दैछ, रूपम वाइएमएबाट खेल्दैछ भने होले चाहिँ मलाई त्यस्तो याद पनि छैन, त्यसलाई पनि सोध्नुपर्छ भोलि कुन चाहिँ टिमबाट खेल्दैछ भनेर। अन्त let's witness the beautiful game of football here in Siliguri from tomorrow onwards. भोलि त सिलगढीको नै सिलगढी लिग हेर्छौँ भने पर्सिदेखिको चाहिँ सिमुलबारी गोल्ड कप स्टार्ट हुन्छ। तपाईँहरू पनि हेर्नुहोस् मेरो भ्लगको थ्रु फुटबलहरू। अनि या टिम्स are दामी, हिल्सको दामी दामी टिम छ। मेरो मतलब एकदम दाको होइन एकदम राम्रो टिम भनेपछि तपाईँको जर्जियन फुटबल क्लब भयो, युकेएफसी भयो, केएफसी भयो सिलगढीको नै। त्यहाँदेखिको कमेन्टमा आउँछ होला केएफसी त्यो के भन्छ उयो खानेहरू भनेर, त्यस्तो होइन। कञ्चनजङ्घा फुटबल क्लब भयो तपाईँको, त्यहाँदेखिको अझै नेपालबाट दुईवटा क्लब छ, दामी दामी क्लब्सहरू छ। त्यहाँदेखिको अझै तपाईँको एउटा झारखण्डबाट पनि क्लब छ, राम्रो खालको क्लब। त्यहाँदेखि दलसिङपाराहरू भयो, त्यहाँदेखिको अझै तपाईँको त्यहीँ सिमुलबारीको नै स्पोर्टिङ क्लबहरू भयो, त्यहाँदेखिको अझै दामी दामी क्लब्सहरू छ क्या। तपाईँहरू यो हेर्नुहोस्, यो भिडियो हेर्नुहोस्। दार्जिलिङ पुलिस छ, दार्जिलिङ पुलिस एकदम हाम्रो यो के भन्छ दार्जिलिङको एकदम दामी टिम, दाहरू हुन्छ, राम्रो राम्रो खेल्ने, राम्रो राम्रो टुर्नामेन्ट्सहरू खेलिसक्नु भएको दाहरू हुन्छ। अन्त अझै अब तपाईँहरूले मैले भन्दाखेरि त तपाईँहरूले पत्याउनु हुँदैन होला, मजाले फुटबल भिडियोजहरू हेर्नुहोस्, मेरो फलो गर्नुहोस् मलाई फुटबलहरू हेर्नुहुन्छ भने। अनि त्यसरी नै तपाईँहरूले त्यही क्लब्सहरूमा एकदम दामी दामी प्लेयर्सहरू जुन चाहिँ अब तपाईँहरूको दुरानदेखि लिएर तपाईँको आई लिगहरूदेखि लिएर खेलेको प्लेयर्सहरू पनि त्यो क्लब्सहरूमा छ, जुन चाहिँ अब अरू त्यहाँबाट गएर अब क्यालकाटा लिगहरूतिर गएर क्यालकाटाको राम्रो राम्रो टिमहरूमा बसेर खेल्ने प्लेयर्सहरू पनि हुनुहुन्छ। अन्त उहाँहरूको पनि गेमहरू हेर्न चाहन्छु भने तपाईँहरूले अब यो मेरो उयसलाई चाहिँ सब्सक्राइब गरिराख्नुहोस् होला। अनि म्याचेसहरू दामी दामी हुनेछ सिमुलबारी गोल्ड कप। म त आज खास एउटा दालाई पनि भेट्नु मन लागिरहेको थियो, उज्जवल दा, मेरो दा एकजना हुनुहुन्छ, आज चाहिँ एउटा अर्गनाइजिङ कमिटीमै हुनुहुन्छ सुकुना गोल्ड कपको। अन्त सुकुना गोल्ड कपको पनि I wanted to ask them कहिले स्टार्ट हुन्छ, के हुन्छ, कस्तो कस्तो खालको टिमहरू आउँदैछहरू भनेर। त्यसरी नै उज्जवल दाले पनि मलाई सिमुलबारीको कमिटीको नम्बरहरू दिएर त्यहाँदेखिको I am in touch with them अहिले। अन्त त्यसरी नै हेर्नुहोस् होला मेरो भ्लग, मजा आउनेछ। अब हेरौँ सिमुलबारीको फुटबल भन्दा पनि अब यो हिल्सको फुटबल तपाईँहरूले देख्नुहुन्छ, हाम्रो दार्जिलिङ वेस्ट बेङ्गालको फुटबल देख्नुहुन्छ मेरो भ्लगको थ्रु। अनि सिक्किमको त देख्नुभयो होला है।
राजस्थान युनाइटेडहरूदेखि लिएर सबै देख्नुभयो होला। अब त्यसरी नै अब हाम्रो यतातिरको पनि दामी दामी टिम्सहरू छ, त्योहरू पनि हेर्नुहोस् होला। त्यही भन्दै तपाईँहरूलाई कलकत्ताको पनि दामी दामी टिमहरू छ, त्यही भन्दै तपाईँहरूले अझै दामी दामी टुर्नामेन्ट्सहरू पनि देख्न सक्नुहुन्छ। अन्त मेन चाहिँ के भन्छु भन्दाखेरि तपाईँहरूलाई पनि मलाई रेकमेन्ड गर्नुहोस् होला कुन चाहिँ कुन चाहिँ टुर्नामेन्ट्सहरू चाहिँ दामी दामी छ। अब मैले अघि भनेको जस्तै तपाईँहरूलाई पछि त I will be going to witness I League भयो, तपाईँको दुरान कप भयो, तपाईँको जे भन्नुहुन्छ अब आइएसएलहरू भयो। Because तपाईँहरूले आइएसएल त हेर्नुहुन्छ नि राम्रो राम्रो उयसमा के भन्छ यो च्यानल्सहरूमा होइन, तर मै गएर पनि मेरोको थ्रुबाट पनि एक्सपिरियन्स गर्नु पनि मजा आउँछ। अन्त मलाई पनि फेरि हेर्नु मन लागिरहेको छ क्या I league, त्यहाँदेखिको आइएसएल भयो, एनएसएल भयो, नेपाल सुपर लिग भयो, इन्डियन सुपर लिग भयो, त्योहरू सबै हेर्नु मन लागिरहेको छ। अन्त त्यसरी नै मेरो भिडियोलाई जतिको माया तपाईँहरूले दिनुहुन्छ त्यो मायाको हिसाबले चाहिँ मेरो कर्तव्य बन्छ कि म त्यस्तो खालको टुर्नामेन्टहरू पनि कभर गर्नु सक्छु भनेर तपाईँहरूको लागि। अनि yeah, stay tune for that kind of video. यसरी नै राम्रो राम्रो गर्दै जाउँ, राम्रो राम्रो म पनि तपाईँहरूको लागि भिडियो अझै दामी दामी बनाउन कोसिस गर्छु, अझै दामी दामी इक्विपमेन्टहरू थपेर हुन्छ कि तपाईँहरूको लागि पछि पछि दामी दामी लाइभ गरेर हुन्छ, के गरेर हुन्छ। I will try to make it the best for you all. यसरी नै सानोबाट स्टार्ट गरेर राम्रो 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 गरेर तपाईँहरूलाई अझै दामी दामी पनि गर्ने कोसिस गर्छु। अनि तपाईँहरूले मेरो हार्डवर्क, तपाईँहरूले मेरो अब के भन्छ यो प्यासन जुन चाहिँ अब फुटबल भिडियो बनाउने होइन, अन्त मेरो फेरि फुटबल एउटा लभ दुईवटा कम्बाइन भएर एउटा कन्टेन्ट भएर छ, त्यो मन पराउनुहुन्छ। अनि त्यसको लागि चाहिँ I am very very thankful for that. त्यस्तै भन्दै आजको भ्लग यतिमा नै सीमित समाप्त गर्न चाहन्छु। अनि yeah, see you guys in another video. भोलि अब तपाईँहरूलाई फुटबलको भिडियो हेर्नेछ हाम्रो यता सिलगढीको कञ्चनजङ्घा स्टेडियममा राम्रो फुटबल विटनेस गर्नुहुन्छ तपाईँले पनि भोलि। So yeah, see you guys tomorrow with a good football video, and yeah, stay awesome, bindas and jhakaas till the next video. Bye everyone, good night.